कान्छी, कान्छी, कान्छी।
गइहाल भनेको सुनेन?
म कहाँ जाउँ, म कहाँ जाउँ बुढा, तपाईँलाई छोडेर म कहाँ जाउँ बुढा? म तपाईँलाई छोडेर कहीँ पनि जान्न, म कहीँ जान्न, म कहीँ जान्न।
जाऊ।
नै, म कहीँ।
जाऊ भनेको सुनेन?
कान्छी, यो त के गर्दैछस्? आत्महत्या समस्याको समाधान होइन कान्छी। तेरो श्रीमान तँलाई यसरी रुवाएर अरूसँग खुसी हुन सक्छ भने त खुसी भएर बाँच्न सक्नुपर्छ कि पर्दैन? विचार गर त, तेरा बुवा र आमाले तँलाई कति धेरै दुःख गरेर हुर्काउनु भयो, यति बनाउनु भयो, अझै तेरो जीवन सुखमय होला कि भनेर महादेवसँग तेरो बिहे गरिदिनु भएको थियो। तर आज त्यही श्रीमानले तेरो साथ छोड्यो। तर बुवा आमाले त तँलाई असाध्यै माया गर्नुहुन्छ। तैँले बुवा आमाको मुख हेरेर पनि बाँच्नुपर्छ। यसरी हिम्मत हारेर आत्महत्या नगर कान्छी, बुवा आमालाई नरुवा। हुन त हो, मलाई सबैले रुवाए पनि मैले मेरो बुवा आमालाई रुवाउनु हुँदैन। मैले उहाँहरूलाई रुवाएँ भने मैले नरकमा पनि बास पाउँदिनँ। अब म माइती नै जान्छु। न मेरो बच्चालाई पनि केही भएको छैन कि? घाम डुबिसके, चारैतिर सुनसान छ। अब यतिखेर बस पनि आउँदैन होला। म कसरी माइत पुग्नु? न हिँडेर जान सक्छु। उफ।
ए, एकछिन रोक त, त्यहाँ को केटी रहेछ र?
कता जाने हो बहिनी?
काभ्रेसम्म जान लागेको दाइ।
ए बहिनी, हामी पनि त्यहीँ जाने हो, आउनुहोस् न बस्नु। किन अप्ठ्यारो मानेको बहिनी? हेर रात परिसक्यो, अब लोकल गाडी पाउँदैन। यस्तो कारमा जान पाएपछि के भयो त नि, म पुर्याइदिइहाल्छु नि, आउनुहोस् न बसौँ।
होइन होस्।
कस्तो अटेरी केटी रहेछ, रातको समयमा बाटोमा एक्लै बस्दाखेरि भरे के घटना घट्न सक्छ। आउनु बसौँ, हामी लैदिइहाल्छौँ नि।
त्यही त, बस्नु न, किन अप्ठ्यारो मान्नु?
आउनुहोस् आउनुहोस्।
हुन त हो, सबैतिरबाट ठक्कर खाइरहेछु। यति राति यहाँ एक्लै बस्दा फेरि अर्को ठक्कर खान के बेर, बरु यही गाडीमा जाँदा नै ठिक होला।
किन टोलाएर बस्नु भएको? आउनुहोस्। ए गुरुजी, गाडी रोको, गाडी रोको, गाडी रोको। ओ केटी उठ।
काभ्रे आयो दाइ।
काभ्रे थाहा छैन त, ओर्लिने ठाउँ आइपुग्यो।
यो कहाँ हो दाइ?
जहाँसुकै होस् त खुर्को ओर्ली त यहाँ। खत्तम भयो आज, गाडी पनि बर्बाद भयो, मेरो सपना पनि चकनाचुर भयो।
के भयो सर?
के हुनु नि, पहिल्यै बलात्कार भइसकेको केटी रहेछ। जाउँ गुरु जाउँ।
हे ईश्वर, मलाई यो कुन पापको सजाय दिँदैछौ? मेरी आमाले मैले यति धेरै दुःख पाएको कुरा थाहा पाउनुभयो भने उहाँलाई कति गाह्रो होला सहन। बरु म त मर्न पाएको भए हुन्थ्यो। किन यति स्वार्थी मान्छेहरू छन् यो संसारमा? यति राति यस्तोमा फ्यालिदिएर गए।
आमा, यति बेलासम्म किन नसुत्नु भए?
है।
झन् आज त्यत्रो तयारी गर्यो भोलि बिहानै कान्छी दिदीकोमा जाने भनेर, भोलि बिहान फेरि उठ्न गाह्रो होला नि। सुत्नु।
खोइ कान्छा, मलाई त निन्द्रै लागेन भने त्यसै छटपटी छटपटी भएको थियो, मनमा कुरा खेलिरहन्छ। हेर न, यस्तो हिउँदको बेलामा पनि सुन त बाहिर गडाङ गुडुङ गरेर पानी पर्ला जस्तो भइरहेछ। कतै कान्छीलाई सन्चो पो भएन कि, कस्तो पिर परिरहेछ भने के भएको, निन्द्रै लागेन हेर्न।
केही हुँदैन, सुत्नु।
ओ हेलो, साडी काँधमा हालेर गरगहना लाएर बिहान बिहानै कता हो? हँ,
अब आफ्नो रोजाइको बुहारी भित्र्याएपछि सबै गाउँलेलाई खुसीको खबर दिन जान लाने।
पढाएको छैन कसैलाई खबर दिन। लौ पानी लिएर आऊ।
बुहारी, मैले पानी लिएर आउने?
हो,
मलाई त कान्छीले केही काम लाउन थिए, मेलापात चुल्हा चौका सबै उसैले गर्थे।
कान्छीले के गर्थे त्यो मलाई थाहा छैन, म के गर्छु त्यो मात्रै मलाई थाहा छ।
फेरि आफ्नो रोजाइको बुहारी भित्र्याएपछि आफैले काम गर्दा गाउँलेले के भन्लान्?
जसुकैले जेसुकै भनोस् त्यो मलाई मतलब छैन, मैले के भन्छु त्यो मान्ने। फेरि किन टुवा परिरह? यहाँ आउने, त्यो गरगहना खोल्ने, साडी कम्मरमा कस्ने अनि हिँड्ने।
बुहारी, अस्तिसम्म त तिम्रो मेरो कुरा मिलिरहेको थियो, फेरि आज के भयो?
अस्तिसम्म म बुहारी थिइनँ, अब बुहारी भए, कुरा बुझियो? मैले जे जे भन्छ त्यो त्यो मान्ने, नभए फेरि सिधै वृद्धाश्रम पुऱ्याउनु पर्ला नि। किन टुवा परेको? त्यो खुरुक्क गहना खोल्ने र पानी लिन जाने। कान्छीलाई जसरी दलाएर खान्छु भन्ने सोची के होलिस्, मलाई गाह्रै छ।
धनीको छोरीसँग छोराको बिहा गराइदिएपछि सुख पाउला भनेको त यसले त झन् बर्बाद पार्ले जस्तो छ। यस्तो बिजोग गरी मैले काम गरेको देख्यो भने गाउँलेले मलाई के भन्लान्? जेसुकै होस्, गाउँलेको अगाडि बुहारीले मलाई राम्रो गरेकी छ भन्नु पर्ला।
ओइ जुने, त्यो हिजो कान्छी कहाँ गएर बस्यो होला है, के गरी होला? साँच्चै मरी कि क्या? मलाई त कस्तो डर लागिरहेछ।
ल डराउनु चाहिँ किन पऱ्यो नि तँलाई?
अनि डराउनु परेन त, के गरी आत्महत्या गरेर मऱ्यो भने अनुसन्धान गर्दा हामी पनि पर्यौँ भने चाहिँ?
पर्या पर्यो, हिजो नाम्लो बोकेर गएकी थिएँ, के थाहा कुन जङ्गलमा गएर झुन्डेर मरिसक्यो होला। यत्रै च्याखुरी त थिए, बाघले एकै गाँसमा कप्ल्याक्क पारेर हड्डी पनि राखेको छैन होला। अनि हामी कहाँबाट अनुसन्धानमा पर्छ?
खै के हो के हो, तिनवटा लड्डुमा फसेर यस्तो गलत काममा साथ दिएँ। हेर जुने, मलाई त डर मात्र लागिरहेछ।
नडरा हो नडरा, अब भोलि पर्सि त्यो कान्छीको सासूले सुन भाग लाउँदाखेरि दुई दुई तोला भयो नि हाम्रो भागमा पऱ्यो भने लाएर हिँड्नलाई कम त मजा आउँछ। अनि के भन्दा डराइरहन्छस्? ऊ गाग्री भरेर पानी खेर गएछ, निकाल छिटो, म भर्छु।
छोड, अहिले मलाई हतार छ, म पहिला थाप्छु, खै झिक त त्यो। ल।
ल के पारा हो साइली आमा, गरगहना लाएर झपक्क बलेर हिँड्छु, तिमीहरूलाई पनि दिन्छु भनेर गफ लाएर हिँड्नुहुन्थ्यो। अहिले त त्यही आफूले लाएको अलिअलि गहना पनि खोलेर बुच्चैबाट पानी लिन आउनु भएछ त। बुहारीलाई पठाउनु पर्दैन पानी लिन?
त्यत्रो वर्ष लप परेका छोरा बुहारी एक भएका छन्, अब तिनीहरूलाई के छुटाउनु भनेर आफै पानी लिन आएकी नि।
यो बुढीको ताल हेर्दा अब यो बुढीलाई आरतीले धेरै दुःख देला जस्तो छ। या जतिसुकै दुःख दियोस्, आफूलाई त कान्छीलाई यो गाउँबाट निकालेपछि ढुक्क भएको छ। यो बुढीले दुःख पाओस् कि सुख पाओस्, केही गरी गहना मेरो भागमा आएन भने मैले पनि यसलाई दुःख दिन्छु।
नानी, मेरो गाग्री भरियो, मलाई अलि हतार छ, तिमीहरूले यो डोकामा हाल्न सहयोग गर न। ल हालिदेऊ यहाँ, यहाँ हालिदेऊ त। हो, खै हो त्यो पनि देऊ त। हो।
ओइ खुसी, के हो यो बुढीको त एक रातमै रूप रङ्गै उत्रेको छ त। होइन, यसले गहना भाग लाउँदिन कि क्या हो?
त्यही त, मलाई पनि त्यस्तै लागिरहेछ।
हेर, केही गरी यो बुढीले गहना भाग लाइन भने नि यो बुढीको कालो करतुत र कान्छीलाई निकाल्नलाई के के षड्यन्त्र गरेको थियो भन्ने कुरो सब गाउँलेलाई भनिदिनुपर्छ।
ल ल, त्यसै गर्नुपर्छ।
के भयो नानी, किन हाँस्यो कि?
किन हाँस्नु नि, तपाईँको यो हालत देखेर हाँस्या नि। ओराको सिङको पर सार्न नलाउने, लडेको लोटा उठाउन नलाउने, सासु आमा कहाँ हुनुहुन्छ भनेर त्यहीँ बसेको ठाउँमा टक्रक्क लगेर खाना खान दिने, साँझ परेपछि सासूको जिउ दुख कि भनेर गएर सासूलाई मचक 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 पारेर जिउ मारिदिने, सासू र बुढोलाई देउतै जस्तो मान्ने। त्यो सोझी कान्छीलाई घरबाट निकालेपछि त आफै पँधेरामा गएर पानी भरेर ल्याउनु पर्ने भएछ त।
के गर्नु त बा, धनीको छोरीसित छोरालाई बिहा गराइदिए, ओरको सिनको पर सार्दिनँ। यति गर्नुहोस् न आमा म पैसा दिन्छु, उति गर्नुहोस् न पैसा दिन्छु भन्छे, अनि त्यही पैसा निम्ति गरे नानी, नत्र किन गर्थेँ? तिमीलाई थाहा छँदैछ नि, पैसा भनेपछि आफू त हुरुक्क हुन्छु के, त्यही भएर मात्र गरे अब, नत्र गर्नेवाला कहाँ हो र म।
बुढीमा पैसाको लोभमा पर्दा पर्दा तिम्रो जिन्दगी के हुन्छ तिमीलाई नै थाहा छैन। अस्तिसम्म यसरी उपर खुट्टी लाएर बस्ने मान्छे अहिले यो हालतमा आइसक्यो। यस्तै पारा हो भने मर्ने बेला घिटिक घिटिक परेर पानी पानी भन्दा पनि तिम्रो बुहारीले पानी आफै खाऊ आमा पैसा दिउँला भन्छ, अनि थाहा पाउँछौ।
त्यतिसम्म त गर्दिनँ कि नानी, फेरि मलाई माया नगर्ने भए जे काम गरे नि पैसा दिन्छ त। फेरि मसित पैसै पैसा भएपछि त त्यस्ता पानी खुवाउने कति आउँछन् आउँछन् नि।
हेर यिनको जिन्दगी, जे काम गरे पनि बुहारीले पैसा दिन्छ भनेर मक्ख परेर बस्या छिन्। बुहारीले चाहिँ तिमीलाई नोकर बनाइसक्या थाहा छैन।
त्यसरी हेपेर चाहिँ नबोल के, जे भए पनि नोकर चाहिँ बनाउन्न त्यसले मलाई, मेरो रोजाइको बुहारी पो हो त। यो तिमीले के गरे बुहारी?
तिमीले चाहिँ के गरेको? बिहानदेखि पानी लिनु पठाएको मान्छे गाउँभरि गफ गर्दै हिँड्ने कि पानी लिएर टाइममा घर आउने?
आउँदै त थिएँ नि बुहारी, त्यति टाढाबाट ल्याएको पानी तिमीले घोप्ट्याइदियो, अब के गर्ने?
के गर्नु नि, खुरुक्क जाने फेरि पानी भरेर ल्याउने।
बुहारी यो चाहिँ लिएर जाऊ नि त।
के रे के रे, मैले लिएर जाने? खुरुक्क यो लगेर जाने, गाग्री भरेर दुइटै लिएर आउने। ओए के किच्च दाँत देखाएर बस्यो कि? अबदेखि मेरो कामदारलाई बाटोमा अल्मलाएको मात्रै भेट्यो भने राम्रो हुँदैन भनिदिएको छु।
ल ल, कसैको काम गर्नेलाई मलाई अल्मल्याउनु छैन। आज कसै कसैले गाली गर्दा पनि पहिलोपल्ट जिन्दगीमा हाँसो लागिरहेछ भने।
होइन दिदी, एक्लै एक्लै हाँस्नु भएको त खुस्किए क्या हो?
मेरो खुस्किया होइन भाइ, मेरो कुरा सुन्यो भने तिम्रो चाहिँ खुस्किन्छ क्या।
होइन के हो त्यस्तो खुस्किने, म पनि खुस्काउँछु नभए।
यसले पनि हँसाउँछ फेरि। ल सुन, खुस्काउने होइन खुस्किने भने।
त्यस्तो सोझी बुहारीलाई धोका दिएपछि यस्तै त हुन्छ त। अनि त्यो महादेव पनि कस्तो बैगुनी रहेछ त। ऊ बिमारी हुँदाखेरि कान्छीले कति दुःख गरेर उपचार गरेकी थिइन्, त्यत्रो सबै गुण बिर्सेर घरबाट निकाली छोडेछन्।
त्यही त, आमाको कुरा सुनेर निकालेछ नि। त्यही बेला चाहिँ म माइत गइथिएँ भने यहाँ भइदिए कान्छीको पक्ष लिएर म बोल्थेँ के। बिचरा सोझी छे, कसैले उसको पक्ष लिएनछन्। हेर भाइ, तिम्रो पनि बुढी सोझी छ, माया गर्न सिक नि फेरि। ल ल, अब कहाँ हिँड्या आऊ तिमी, म त घाँस जान लागे, यहीँ टाइम बित्यो, म चाहिँ गएँ ल।
ल ल ल।
मैले के सोचेर कान्छीलाई निकालेर यसलाई भित्र्याएकी थिएँ। भित्र्याएको केही दिन नपुग्दै यसले यस्तो व्यवहार गर्न थाली। अब मेरो भविष्य के हुने होला?
गुन्द्रुक हालौँ भनेको सबै लाइलाएछ। होइन ए साइली आमा, कान्छीलाई घरबाट निकालेर अर्की बुहारी भित्र आएदेखि त आफै काम गर्न थाल्नु भएछ त।
यसो खुट्टा तन्काउँ भनेर हिँड्या नि, घरमा कति बसिरहनु।
खुट्टा तान्न हिँड्यो हो कि बुहारीले काम गरेन भने कपाल तान्छ भन्ने डरले हिँड्यो हो, त्यो त हामीले बुझिसकेका छौँ। हेर न बुढी माउ, पहिला हामीले एक शब्द बोल्दाखेरि 50 शब्द सुनाएर जान्थिन्, अहिले त लुत्रुङ्ग परेर बोल्नै नसक्ने भएर गइन्।
आमा बिउजिसक्नु भएछ त, चिया यहाँ राखिदिएको छु है आमा।
ल ल राख्थ्यो, कस्तो उठ्नै मन लाग्छ छैन मलाई।
ठिक छ आमा, के काम छ र आराम गर्नुहोस् न। खाना बनाइदिएको छु, भोक लागेपछि आफू पनि खाना खानुहोस्, छोरालाई पनि खाना दिनुहोस् है। म मेला जान लागेको आमा, जान्छु है।
ल ल।
हस्।
आइज कान्छा, आइज आइज जाउँ।
कस्तो गरम आमा, के के हाल्नु भएको?
अब दुई जिउको दिदीलाई भेट्न जाने, त्यसलाई के के मनपर्छ सबै मलाई थाहा छ, त्यसलाई मनपर्ने जति कुरा हालेको छु।
कति माया गर्ने है छोरीलाई त।
तँलाई चाहिँ माया गर्दिनँ त म, छोरा र छोरी बराबर त हो नि, तँलाई पनि त माया गर्छ। डरै छ क्या।
आमा, कान्छीलाई घिउ मनपर्छ भनेर गाउँतिर यसो खोजेर अलिकति ल्याइदिएको थिएँ, मेरो तर्फबाट लगिदिनु ल।
ल ल, हिजो आज मेरो बुवाले कस्तो माया गर्छ भने नन्दलाई त्यत्तिकै माया गर्छ, घरको सबैलाई माया गर्छ। ल हामी जान्छौँ, दुइटै घर राम्रोसँग हेर है।
हस्, राम्रोसँग जानु ल आमा।
ल ल हिँड त।